नमस्कार। के हजुरहरूको जति औषधि खाँदा पनि सुगर नियन्त्रणमा आएको छैन अथवा सुगर कसरी नियन्त्रण गर्ने भनेर उपायहरू खोजिरहनु भएको छ? यदि त्यस्तो हो भने आउनुहोस्, म भन्छु हजुरलाई सुगर नियन्त्रण गर्ने उपायहरू। पहिलो नम्बरमा छ एकैपटक धेरै खाना नखाने। यदि हजुरहरूले दिनको 3 पटक बिहान, दिउँसो र राति गरेर खाना खाने गर्नुहुन्थ्यो भने अब त्यो खाना 5 पटकलाई भाग लगाएर थोरै थोरै गरेर 5 पटक खाने गर्नुहोस्। एकैपटक धेरै खाना खाँदाखेरि सुगर एकदमै धेरै बढ्छ। दोस्रो नम्बरमा छ खाना खाइसकेपछि 10 देखि 15 मिनट सुस्त सुस्त गरेर हिँड्ने गर्नुहोस्। घरभित्रै यता र उता गरेर हिँडे पनि हुन्छ। अध्ययनका अनुसार एकैचोटि बिहान र बेलुका एक एक घन्टा हिँड्नुभन्दा खाना खाइसकेपछि 15 मिनट हिँड्नुले धेरै सुगर नियन्त्रण भएको देखाएको छ। नम्बरमा छ चिनी धेरै नखाने। सकेसम्म चिया कफी पनि नखाने र चिनी भएको खानेकुराहरू पनि सकेसम्म नखाने। 4 नम्बरमा छ धेरै सुगर हुने फलफुलहरू नखाने, जस्तै लिची, आँप, भुइँकटर, कटहर, केरा सकेसम्म नखाने। यसको सट्टामा कम सुगर हुने फलफुलहरू जस्तै किवी, नस्पाती, अमला, मेवा, सुन्तला, अम्बाहरू खाने गर्नुहोस्। बिहान खानामा सकेसम्म सेतो चामलको सट्टा खैरो चामल अथवा मकैको आटो खाने गर्नुहोस्। त्यस्तै गरी अर्को नम्बरमा छ दिउँसो नास्तामा सकेसम्म मैदाले बनेको खानेकुरा नखानुहोस्। त्यसको सट्टा कोदो, फाफरले बनेको अन्नहरू खाने गर्नुहोस्। त्यस्तै गरी रातिको खानामा धेरै हेभी खानेकुरा भन्दा सादा खानेकुरा खाने गर्नुहोस्, जस्तै सुक्खा रोटी र तरकारी 2-3 पिस मात्र, दुध, दही र मोही प्रशस्त मात्रामा खानुहोस्। त्यस्तै गरी सागसब्जी र दाल प्रशस्त मात्रामा खाने गर्नुहोस्। धेरै तनाव नलिनुहोस्। दिनको 6 देखि 8 घन्टासम्म मस्तले सुत्नुहोस् र बेला बेलामा सुगरको जाँच गराइराख्नुहोस्। यदि मैले भनेका उपायहरू अपनाएर हजुरको सुगर नियन्त्रणमा आयो भने तल कमेन्ट गर्न नबिर्सनुहोला र हाम्रो च्यानललाई लियाना कम्युनिटी फार्मेसीलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। Thank you.